भनेपछि त झन् बाबा हाम्रो केटाहरू हो, हाम्रो केटाहरू हो। हो लौ, what happened bro? जान दिन्छ कि दिँदैन? जान दिन्छ र केटा हो? गइरहेछ त, ल जान दिने रहेछ यार केटा हो। कहाँसम्म जान पाइन्छ होला? त्यहाँ पनि त इन्डियाको चेकिङ होला नि, होइन?
नेपाल हो नि, अगाडि अगाडि
So welcome to India. इन्डियाको गेट होइन, धेरैलाई थाहा छैन होला, तर कोसीको छेउबाट इन्डिया जाने गेट पनि छ के। So here we are on the land of India होइन, इन्डियाको ल्यान्डमा छौँ हामी। जस यो बाटोबाट फर्स्ट टाइम हिँड्दैछ। सो अहिले भर्खरै हामी इन्डिया गेटबाट है भित्र आएका छौँ। जस के हुँदो रहेछ, कहाँसम्म जाँदो रहेछ, कस्तो बाटो छ हेर्न मात्रै आएको होइन। के छ, अगाडि जान पाइन्छ?
अगाडिसम्म पाइन्छ अरे कि? अगाडिसम्म जाउँ कि अनि इन्डियामा चिया खाएर जाउँ न नेपाल।
ठिकै छ त। ए हिँड न अलिकति, हिँड न अगाडि, के हो त?
अगाडि जाउँ एकछिन होइन, 7-8 किलोमिटर।
अब यत्रो मोबाइलभन्दा ठुलो यहाँ देखाइसकेको छ, के हो?
जाउँ होइन, अनि इन्डियामा चिया खाएर नेपाल फर्क्नु ल।
ल हिँड न, हिँड ल, ल है त, ल ठिक छ ठिक छ ठिक छ, let's go let's go. So I have no idea होइन कहाँसम्म जान पाइन्छ, के पाइन्छ, के छ कुरा होइन, हेरौँ।
यहाँबाट 6 किलोमिटर अगाडि वीरपुर रहेछ कि, त्यहाँसम्म जाउँ ल।
ल हिँड हिँड, यही बाटो सिधै सिधै सिधै,
म अगाडि पिक गर्छु ल।
ल जाऊ जाऊ। सो हेलमेट नलगाई कुदाउने भनेको यही एरिया हो त। Nobody is using a freaking helmet क्या, हेलमेट कोहीसँग छैन क्या। हेलमेट अगाडि राखेको छ यार, हिरो भएको छ है। म चाहिँ सानोभन्दा सानो ट्रिपको लागि पनि त्यो रेकमेन्ड गर्दिनँ है केटा हो, हेलमेट नलाई यार, त्यो आफ्नो ज्यानलाई होइन आफै किन खतरामा पार्ने के हेलमेट नलाई, that's bad होइन। हुन्छ नि अर्काको देशमा आएपछि यसो एउटा अतिथि भएपछि आनन्दले नै कुदाउनुपर्छ। सो यो सबै ट्रकहरू चाहिँ नेपाल प्रवेश गर्नलाई सही टाइमको वेट गरिरहेछन् होइन, टाइम टेबल हुन्छ नि त ट्रक हिँड्ने पनि, सो त्यतिखेरको वेट गरिरहेछन्। यो सबैमा चाहिँ हाम्रो नेपालको लागि गुड्सहरू छ क्या, सामानहरू होइन, नेपाल सरकारले यहीमा ट्याक्स लिएर बढी दाममा दिने हो होइन। सबै कुरा बुझिन्छ यार, यो हेलमेट नलाई कुदाउने चाहिँ के रहर हो यार, हेलमेट त कसैले लाउँदैन रहेछ त यार यता। मलाई त लाग्दैन यार निस्किन्छ। अँ यतै नन्दलाल चोक, फतेपुर, बिहार। सो हामी चाहिँ त्यो गेट इन्डिया गेटबाट होइन कम्तीमा पनि 5-6 किलोमिटरले भित्र आइसकेका छौँ है। अब यहाँदेखि हामी चिया सिया खान्छौँ, त्यसपछि हेरौँ के हुन्छ होइन, अगाडि जान पाइन्छ पाइँदैन पहिले अलिक डिस्कस गर्छौँ है। पाएनछ भने रिटर्न गएर अनि त्यसपछि त्यही बाटो नर्मल बाटोबाट हामी फर्किनेछौँ, हेरौँ के हुन्छ।
सो प्लान चाहिँ अर्कै बनिएको थियो है, तर आज हामी इन्डियादेखि है अलिकति जो 5-6 किलोमिटरभित्रसम्म आइसकेका छौँ होइन। अब त्यसो गर्दा गर्दै हाम्रो जो ठेगानै हुँदैन क्या, हामी कहाँ पुग्छौँ के गर्छौँ होइन। अब त्यहीँदेखि फर्किने भन्दा भन्दै कोशी ब्यारेज पुगेर फर्किने भन्दा भन्दै अहिले हामी चाहिँ इन्डियामा एउटा सानो ढाबा जस्तै ठाउँमा आएको छौँ होइन। ठाउँको नाम चाहिँ नन्दलाल भन्ने रहेछ, उल्टो देखिँदो रहेछ सायद है, नन्दलाल भन्ने ठाउँ आएको रहेछौँ। सो यहाँ अब हेरौँ, यहाँ अब नास्ता सास्ता गर्ने होइन, चिया सिया खाने, त्यसपछि जुन बाटो हामी आयौँ त्यही बाटो फर्किने हो, कोसीको त्यो गेटबाट है, इन्डिया गेटबाट। त्यसपछि आफ्नो आफ्नो घरतिर लाग्छौँ। बाटोको ट्रिपको भिडियो त भइ नै हाल्छ त्यति बेलासम्म।
सो अब चाहिँ हामी इन्डियाबाट है आफ्नो नेपाल फेरि फर्किँदैछौँ त्यही बाटो होइन। सिधै गएर जस कुन ठाउँ निस्किन्छ नेपाल त्यो ठाउँ निस्किने प्लान थियो होइन। तर के भयो भन्दाखेरि जुन बाटो आएको जुन बाटो थाहा छ त्यही बाटो फर्किँदा राम्रो भन्ने कुराहरू भयो है। त्यसले गर्दा हामी त्यही बाटो फर्किरहेछौँ। अब नयाँ बाटोमा हुनसक्छ त्यो बाटो अब जाम्ला 15 किलोमिटर पर जाम्ला होइन, भरे त्यहाँबाट हामीलाई नेपाल छिर्न दिएन भने के गर्ने त, दुःख पर्यो होइन। त्यसैले गर्दा हामी जुन बाटो आएको थियौँ त्यही बाटो फर्किरहेछौँ है।
You're right होइन, त्यसलाई आउन दिउँ यार,
त्यही हो, कन्ट्री जुनसुकै होस्,
त्यसलाई आउन दिउँ क्या।
कसलाई ओ
ऊ I really don't think होइन त्यसले साइड दिन्थ्यो क्या हामीलाई,
चाहे नेपालमा कुदायो, इन्डियामा कुदायो, भुटानमा कुदायो, मेन चाहिँ भनेको Right safe, आफ्नो साइडबाट कुदाउने, बिस्तारै कुदाउने।
जहाँ कुदायो भने right safe. You're right, you're right. So म चाहिँ अहिले एमटी राइडरलाई पछाडि लिएर हिँडिरहेको छु होइन। मलाई एकजनाले कमेन्ट के गरेको थियो भन्दाखेरि नि मेरो एमटी राइडर जे होस् एमटीको भिडियो बनाउने भन्ने कुरा निकालेको थियो क्या।
यस
अनि मैले हुन्छ बिस्तारै भनिदिएको थिएँ है, कुनै दिन निकाल्नुपर्छ। एमटीको फुल रिभ्यू छ नि त हाम्रो होइन प्लानिङ।
फुल रिभ्यू अनि त्यसमा एउटा ब्लू लाइटवाला सेक्रेट ट्रिप कसैलाई थाहा छैन होला, त्यो ब्लू लाइट सेक्रेट ट्रिप पनि त्यसमा भिडियो इन्क्लुड गर्नुपर्छ।
सेक्रेट छ। तिमीले मलाई फोटो पठाएको थियो होइन, त्यो फोटोको लिङ्क पनि म तल दिन्छु होइन, आफै एकचोटि गएर हेर्नु होला। र त्यसको सिक्रेट यताउता तपाईँलाई म पुरै भिडियो, ओ झन्डै पल्ट्यो यार त्यो, यस्तो ओभरलोड हानिरहेको छ हेर त यार।
ओभरलोडिङ
My God भाइ, इन्क्रेडिबल इन्डिया हो भाइ, कुछ भी हो सकता है।
यो ट्र्याक्टर हेरेर मलाई के याद आयो थाहा छ, पन्जाबीहरूलाई पगडी लाउँछ नि टाउकोभन्दा ठुलो, त्यही हो यो पन्जाबी ट्र्याक्टर हो यो।
के टाउको यत्रो होइन। ऊ अब केही भन्नु छ, हेलमेट चाहिँ पछाडिको मान्छेलाई बोक्न दिएर आफू चाहिँ पुरा क्या टाउको मलाई यत्तिकै केही भएर लडिहालेछ भने त सखाप हुन्छ। यत्रो बच्चा बुच्चीले कुदाइरहेछ, हेलमेट लगाएको छैन।
We can't do anything that because this is not our country. We just can comment only.
त्यही त, त्यो धेरै केही गर्न सकिँदैन।
आफ्नो नेपाल गएर रोकेर के ल
हेर न त्यहाँ यार, हेर जल्लु।
के भयो, आफ्नो सेफ्टी आफै बुझ्ने हो।
हाँस्न सकिन्छ, मनमा नै मुस्कुराउन सकिन्छ होइन, त्योभन्दा धेरै केही गर्न सकिन्न।
आफ्नो नेपालहरूलाई रोकेर भन्दा हुन्छ दाजु यस्तो गर्नुपर्छ होइन।
दाजुभाइ यस्तो होइन,
अरूको देशमा अब रोक्दा सायद अब के रेस्पोन्स आयो, कमेन्ट आउँछ, अब के रिस्क लिने।
उल्टै गाली खाइन्छ बरु, फिक्स कुरा हो नि त्यो त। अब उनीहरूलाई यहाँ अब सरकारले केही भनेको छैन होइन, पुलिसहरूले कप्सहरूले केही भनेको छैन, हामीले ठुलो किन हुनु हामी। तर अब हुनसक्छ उनीहरूको घर यहीँ टु यहीँ हुनसक्छ होइन।
सर्ट होला जस्ट बजारतिर मात्रै भनेर।
जस्तै हामी अब कोही बेला कच्ची बाटोमा गर्छौँ नि होइन, त्यस्तो केही भन्न सकिन्न। तर चाहिँ हो भने राइड सेफको कुरा छ नि त।
त्यही होइन यार, नेपालमा त मान्छेहरूले डराएर भए पनि हेलमेट लाउँछन् क्या, चाहे सर्ट कति जतिसुकै सर्ट डिस्टेन्स किन नहोस्।
राइड सेफ भन्ने कुरा हाम्रो जो नेपालमा चाहिँ सबैमा जे होस् एउटा छ क्या जनचेतना टाइपको।
यस
बाफ्रे,
सबै नभनौँ होला, मेबी होला 5% 10% काहीँ काहीँ होइन, तर गर्नु छ।
कोही त अब लौ यार।
ओ यो ओ भाइ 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 भाइ,
ओ भाइ भाइ भाइ, वाह वाह, ओ भाइ,
ल ल गोलमाल, यो त गोलमालको हार्ली डेभिडसन हो।
यस्तोमा सिम्बल पनि छैन एउटा, नत्र जुन तिम्रो होम्सहरूमा हुन्छ नि एउटा सिम्बल टाइपको हुन्छ क्या है।
त्यसको साइन
माथि माथि।
त्यस्तो स्पिड ब्रेकरको सिम्बल जस्तो।
You're right, you're right. पछाडि बच्चा बोकिया छ यार, हेलमेट छैन।
नो हेलमेट, नो हेलमेट, के भिडियोमा हाल्नुपर्छ क्या, नो हेलमेट 1 ट्याङ, ठ्याक्कै घन्टी बज्यो, सेकेन्ड नो हेलमेट ट्याङ 2
टु टु
यार।
के हो यो? बिहार मिलिट्री पुलिस। वाह,
वाह अब भालो होला नि यार भिडियो ठाउँ त।
उनीहरू नि केटा हो आफ्नो आफ्नो देशको जे होस् जुन हुन्छ नि आर्मीहरू पुलिसहरू सबले आफ्नो गर्व हुन्छ क्या जे होस् आफ्नो पुलिसहरूमाथि होइन, आर्मीहरूमाथि। अनि इन्डिया भनेपछि त झन् बाबा हाम्रो केटाहरू हाम्रो केटाहरू हो।
हो।
हो लौ,
आउँदैन।
What happened bro? के भयो
आप चेक कर सकते हैं।
के भयो केटा? हम जस्ट घूम के आए सर, वहाँ से चाय साय पिए आ गए। सो इन्डियाको गेटमा होइन, उहाँहरूले चाहिँ जस्ट सोधपुछको लागि होइन, हाम्रै सेक्युरिटीको लागि जे होस् सोध्नुभयो होइन, के कहाँ जानुभएको थियो, के गर्नुभएको हुन्छ नि त, एउटा not bad होइन,
Not bad. पनि आफ्नो कर्तव्य हो, फर्ज हो।
कर्तव्य हो उसको जे होस्।
उहाँहरू पनि खुसी हुनुभयो, हामीले रिभ्यू दियौँ हाम्रो इन्डिया कस्तो लाग्यो भनेर। हुन त हामी भन्न सक्थ्यौँ दाजु यस्तो यहाँ हेलमेट छैन भनेर, तर अब आफ्नै डर लाग्यो क्या।
सो त्यो चाहिँ इन्डिया र वेस्टको छुट्याउने सिमाना जस्तै हो केटा, त्यो कति गज यताउता हुन्छ नि त्यस्तै हो त्यो चाहिँ। सो यहाँ पनि मेबी होइन, यहाँ पनि नेपालको प्रहरीले पनि मेबी रोक्न सक्छ हामीलाई होइन, let's see के हुन्छ है,
दाजुहरूले सोध्नुहुन्छ होला भाइ कस्तो लाग्यो त इन्डिया।
मेबी। सो यहाँ चाहिँ यो चेकपोस्ट हो होइन, यहाँबाट कुनै पनि गाडी जाँदा के सामान कस्तो सामान ट्याक्स स्याक्स यताउता सबै हुने भनेको यहीँ हो है। सो ठिकै छ, उहाँहरूले चाहिँ जो त्यहाँ इन्डियामा भएको जस्तै जो नर्मल सोधपुछ गर्नुहुँदैछ होइन, हाम्रो सेक्युरिटीको लागि हो सबै थोक होइन। सो हामी गएको भनेको कोसी भनेको यतापट्टि गएको थियौँ होइन, अब हामी जाने भनेको इनर्वासम्म हो। सो इनर्वाको बाटो यही हो, त्यहाँ हेर्न सक्नुहुन्छ 23 किलोमिटर रहेछ है त्यहाँ बोर्डमा। सो 23 किलोमिटर अगाडि हामी मेबी बाइकहरू छुट्टिन्छौँ होला, किनभने आधी साथी चाहिँ विराटनगर जानुपर्ने हुन्छ, उहाँ इनर्वादेखि विराटनगर जानु सजिलो भयो नि त, त्यही भएर मेबी उहाँ छुट्टिनुहुन्छ होला होइन। सो या आज हामी यहीँबाट छुट्टिँदैछौँ होइन, सबजना छुट्टिँदैछ, छुट्टिनै पर्ने हो यहाँदेखि होइन। हामी चाहिँ यताबाट हो, हाम्रो नजिक यतैबाट पर्छ क्या केटा हो।
सँगै इटालीबाट गयो भइहाल्थ्यो, अब एकछिनको ढिलो त हो।
यो बाटो देखेछस् नि होइन, सिधै जान्छ नि यता, सिधै यसरी जा, सिधै निस्किँदैन, टर्न लिनुपर्छ यता लेफ्ट, ठुलो रोड आउँछ यता टर्न लिइहाल। ल सबजना यार ब्याक ब्याक ब्याक। अनि एकजना ऊ पल्सरवाला लिइहाल्छ नि ब्रो, अर्को नबस, ब्याग छैन त उसको। Bye bye. So अहिले चाहिँ हामी झुम्का छेउ होइन, झुम्का छेउ कान्छी चोकमा छौँ होइन। यहाँ चाहिँ अब थोरै चियाको ब्रेक हो यो होइन, टी ब्रेक। त्यसपछि फेरि हामी भ्लगिङ कन्टिन्यू गरिहाल्छौँ घरसम्म पुग्दा ओर्दासम्म होइन। सो आजको दिन चाहिँ ओभरअल गर्ने हो भने निकै रमाइलो भयो होइन, साथीहरूसँग जस रमाइलो भयो कि।